97.6.
Shukla Gandaki FM 97.6।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय,
अन्तर्राष्ट्रिय, खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna arts and offset press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ, शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार तथा शुभ प्रभात। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 27 गते शनिबार, असोज कृष्ण औँसी तिथि, अङ्ग्रेजी मिति अनुसार अक्टोबर 14 तारिक सन् 2023। आज औँसी श्राद्ध, पितृ विसर्जन, विश्व गुणस्तर दिवस पनि। सूर्योदय बिहान 6:03 हुनेछ भने सूर्यास्त साँझ 5:38 हुनेछ। बिहानी शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। कोशी प्रदेश मुख्यमन्त्रीमा समर्थन गरेका सांसदको आज शनाखत हुने। काङ्ग्रेसले शेखर कोइरालासँग छलफल गरेर मात्रै कोशी प्रदेश सरकारबारे निर्णय लिने। सुन तस्करी अभियोगमा राहुल महरालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश। देशको व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको गृहमन्त्री श्रेष्ठको भनाई। दुलीगौडामा अपराध न्यूनीकरणका लागि स्थानीय सरकारवालाहरूसँग अन्तर्क्रिया। शुक्ला गण्डकीमा बजार अनुगमन, झन्डै 260 पसलहरूको अनुगमन। डेङ्गु संक्रमणबाट दमौलीका 6 वर्षीय बालकको मृत्यु। मणिपाल अस्पतालमा डाक्टर आक्रमण र तोडफोड प्रकरणमा पक्राउ परेका 2 जना कारागार चलान। र इजरायली सेनाको निर्देशनपछि उत्तरी गाजाका बासिन्दा घर छाडेर दक्षिण गाजातर्फ भाग्दै। समाचार विस्तारमा सुन्नुहोस्। कोशी प्रदेश मुख्यमन्त्रीमा समर्थन गरेका सांसदहरूको आज शनाखत गरिने भएको छ। मुख्यमन्त्रीका लागि 47-47 सांसदको समर्थन रहेको भन्दै दुईजनाले दावी पेश गरेपछि आज बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म प्रदेश प्रमुख परशुराम खापङले शनाखत गर्न लाग्नु भएको हो। दुवै दावीकर्ताका समर्थनमा हस्ताक्षर गरेका प्रदेशसभा सदस्यहरूलाई प्रदेशसभा सदस्यको परिचय खोल्ने परिचय पत्रका साथ प्रदेश प्रमुखको कार्यालयको सभाहलमा तोकिएको समयमा उपस्थित हुन आग्रह गरिएको छ। मुख्यमन्त्री पदमा नियुक्तिका लागि कोशी प्रदेशसभा सदस्यहरू माननीय इन्द्रबहादुर आङ्बो र माननीय केदार कार्कीले 47-47 जनाको समर्थन रहेको भनी हस्ताक्षरसहित दावी पेश गरेको अवस्थामा प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति गरी प्रदेश सरकार गठनका लागि माननीय प्रदेश प्रमुखज्यूले 6 महिना 27 गते आज बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म दुवै दावीकर्ताका समर्थनमा हस्ताक्षर गर्नुभएका सम्पूर्ण प्रदेशसभा सदस्यहरूलाई प्रदेशसभा सदस्यको परिचय खोल्ने परिचय पत्र साथ प्रदेश प्रमुख कार्यालयको सभामा उपस्थित भई शनाखत गरिदिने प्रयोजनका लागि उपस्थित गराउने निर्णय गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ। मुख्यमन्त्रीका लागि प्रदेश प्रमुखले हिजो अपराह्न 5 बजेभित्र आफ्नो दावी पेश गर्न आह्वान गरे बमोजिम आम्बो र कार्कीको दावी पेश भएको हो। आम्बो सत्ता गठबन्धन र काङ्ग्रेस नेता कार्कीले एमाले सांसदको समर्थनमा दावी पेश गर्नुभएको हो।
यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीका लागि पार्टीभित्र विद्रोह गरेपछि आगामी रणनीति तय गर्न बसेको बैठकमा नेता शेखर कोइराला अनुपस्थित हुनुभएको छ। पार्टीको कार्य सम्पादन समितिको बैठकमा कोइराला अनुपस्थित भएपछि आज बिहानसम्म छलफलका लागि उहाँलाई पर्खिने निर्णय समेत भएको छ। सत्ता गठबन्धनको हिजोको बैठकमा पार्टीभित्रको विभाजन र गठबन्धनको एकताका लागि मुख्यमन्त्रीमा दावी गर्नुभएका केदार कार्कीलाई पछि हटाउन नेताहरूले आग्रह गरेका थिए। तर कोइरालाले उहाँलाई पछि नहटाउने अडान लिएपछि काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेको थियो। उक्त बैठकमा कोइराला जानु भएन। गठबन्धन पनि जोगाउनु पर्ने भएकाले गठबन्धनले अघि सारेका व्यक्तिलाई नै समर्थन गर्न भनियो, उहाँ मान्नु भएन। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भन्नुभयो, गठबन्धन जोगाउनका लागि काङ्ग्रेसकै व्यक्तिमा सर्वसम्मत हुन्छ भने त्यसका लागि तयार रहेको प्रधानमन्त्रीले पनि बताउनु भएको थियो। तर शेखर कोइरालाले त्यो पनि मान्नु भएन। यी दुवै विकल्प मान्न तयार नभएपछि बैठक बसेको थियो, तर बैठकमा उहाँ आउनु भएन। प्रधानमन्त्री दाहालले मुख्यमन्त्री चयनमा काङ्ग्रेसभित्र असन्तुष्टि देखिएकाले आफ्नो दलको उम्मेद्वारलाई फिर्ता गरिदिने र काङ्ग्रेसबाटै सहमतिमा उम्मेद्वार चयन गर्न सुझाव दिनुभएको थियो। दाहालको सुझावपछि बैठकमै देउवाले कोइरालालाई काङ्ग्रेसका तर्फबाट केदार कार्की बाहेक अर्को व्यक्तिलाई उम्मेद्वार बनाउन प्रस्ताव गर्नुभएको थियो। बालुवाटारको बैठकमा सँगै थियौँ, त्यसपछि उहाँ यता आउँछु भन्नुभयो, तर आउनु भएन। कोइरालालाई पर्खिएको विषय उल्लेख गर्दै विश्वकर्माले भन्नुभयो, अहिले देखिएको समस्या हल गर्न गठबन्धनबाटै मूलत दुईवटा प्रस्तावमाथि छलफल भयो, तर उहाँले मान्नु भएन। उहाँका अनुसार गठबन्धनका अन्य दलहरू पहिले सहमति बमोजिम कोशीको मुख्यमन्त्री काङ्ग्रेसलाई दिन तयार भए, तर काङ्ग्रेसभित्रै सर्वसम्मत उम्मेद्वारको टुङ्गो लागेन। सभापतिजीले बैठकमै शेखर कोइरालालाई अहिले पार्टी निर्णय विपरीत दावी पेश गर्नुभएका केदार कार्कीलाई फिर्ता गराएर अर्को सर्वसम्मत उम्मेद्वारको नाम दिन प्रस्ताव गर्नुभयो, तर उहाँले नाम दिनु भएन। उहाँले भन्नुभयो, अर्को भनेको अहिले गठबन्धनको निर्णय बमोजिम नै मुख्यमन्त्री बनाउने विषय पनि छलफल भयो, त्यसमा पनि सहमति हुन सकेन। पार्टी र गठबन्धनको निर्णय विपरीत कोशी प्रदेशमा 8 जना सदस्यले फरक ठाउँमा हस्ताक्षर गरेका थिए। उहाँहरूलाई शेखर कोइरालाले नै हस्ताक्षर गर्नका लागि सहयोग पुर्याएको भन्ने हाम्रो निष्कर्ष छ। नेता विश्वकर्माले भन्नुभयो, अब गठबन्धन पनि जोगाउनु छ, कोशी प्रदेशमा मध्यावधि हुनबाट पनि जोगाउनु पर्नेछ। यी दुवै कुरालाई ख्याल राखेर गठबन्धन र पार्टीभित्र छलफल सुरु भएको छ। उहाँले कोइरालाले पार्टीबाटै अर्को व्यक्तिलाई उम्मेद्वार बनाउने गरी नाम दिए अझै पनि सहमति बन्न सक्ने बताउनुभयो। कोइरालाको थप विकसित धारणा आइसकेपछि आज त्यसबारे थप छलफल हुने उहाँको भनाइ छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको करिब 9 केजी सुन तस्करी अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरालाई पूर्वपक्षका लागि कारागार चलान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। अर्का प्रतिवादी लोकेन्द्र पौडेललाई 5 लाख धरोटीमा छाड्न आदेश भएको अदालतका सूचना अधिकारी दीपक दाहालले बताउनुभयो। थुनचेक बहसपछि शुक्रबार न्यायाधीश दण्डपानी शर्माको इजलासले मुद्दाको किनारा नलागेसम्म राहुललाई थुनामा पठाउन आदेश दिएको हो। 2079 पुस 10मा दुबईबाट भेपमा लुकाएर चिनिया तस्करले ल्याएको सुन प्रकरणमा राहुल पक्राउ पर्नु भएको थियो। तस्करले भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएपछि राहुल सहितको समूहले छुटाउन दबाब दिएको थियो। पूर्व सभामुख महराले पनि सुन छुटाउन भन्सारका कर्मचारीलाई फोन गरेर दबाब दिनुभएको थियो। त्यही सुनपछि भन्सारबाट चोरी भएको थियो। चोरीको मुद्दा गत असारमै अदालतमा दायर भएको थियो। त्यसपछि सङ्गठित अपराधमा अनुसन्धान अघि बढेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार राहुलसहित चिनिया सुन तस्कर दावाजिन वाङका सहयोगी लोकेन्द्र पौडेल, तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ र हाल फरार रहेका निमा गुरुङ विरुद्ध 9 केजी 11.524 ग्राम सुन बापत हुन आउने 8,55,28,374 रुपियाँलाई बिगो कायम गरी मुलुकी अपराध संहिता 2074, सङ्गठित अपराध निवारण ऐन 2070 र भन्सार ऐन 2064ले वर्जित गरेको अपराध अभियोगमा मुद्दा दायर गरेको थियो। प्रतिवादी मध्येका दावा छिरिङ साउन 2मा ब्रेक सुभित्र लुकाएर ल्याएको करिब 61 केजी सुन प्रकरणका पनि अभियुक्त हुनुहुन्छ। ब्रेक सुको सुन प्रकरणमा उहाँ अदालतको आदेशपछि हाल कारागारमा हुनुहुन्छ। भेटमा लुकाएर ल्याएको सुन तस्करीमा पनि मुछिएपछि उहाँलाई समेत प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयले बुधबार मुद्दा दायर गरेको थियो। त्यही मुद्दाको थुन्चेक बहसपछि जिल्ला अदालत काठमाडौँले राहुललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीति गर्नेहरूलाई दबाव, तनाव र चुनौती धेरै हुने बताउनु भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 को उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। उहाँले आफू अहिले दबाव, तनाव र चुनौतीको बीचमा रहेको बताउनुभयो। समाज भनेको राजनीति मात्रै नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामी राजनीति गर्नेहरू अझ जिम्मेवारीमा भएकाहरूलाई राजनीतिक दबाव, तनाव एक खालको चुनौतीको बीचमा रहनुपर्ने हुन्छ। आज पनि मेरो दिन त्यस्तै छ। यस्तो बीचमा मानव सेवा आश्रमले यस वर्षको चाडपर्वमा कसैले सडकमा बस्नु नपरोस् भनेर जुन अभियान चलाउँदै हुनुहुन्छ, यसबाट सन्तोष तनावमुक्त भएको जस्तो लागेको छ, उहाँले भन्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको बताउनु भएको छ। हिजो दोस्रो हिमालय अन्तर्राष्ट्रिय सम्मेलनमा गृहमन्त्री श्रेष्ठले व्यापार घाटा कम गर्नका निम्ति देशको उत्पादनलाई निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले देशमा उत्पादन भएका वस्तुहरू निर्यात नगरेसम्म कसैलाई अनुरोध र निवेदन गरेर मात्रै व्यापार घाटा कम हुन नसक्ने दावी गर्नुभयो। आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न सके मात्रै व्यापार घाटा कम हुने भन्दै उहाँले तत्काल ठूला उत्पादन उद्योग खोल्ने र निर्यात गर्दा पनि व्यापार घाटा कम हुने अवस्था नभएको बताउनुभयो। उहाँले भन्नुभयो, व्यापार घाटालाई कमी गर्नका निम्ति देशको उत्पादनलाई निर्यात गर्न सक्नुपर्छ। देशको उत्पादन निर्यात नगरेर कसैलाई अनुरोध र निवेदन गरिदिएर व्यापार घाटा कम हुँदैन, उहाँले भन्नुभयो। काङ्ग्रेस महामन्त्री गगन थापाले बिना सूचना नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण नेपालमाथिको नाङ्गो र ठाडो हस्तक्षेप भएको बताउनु भएको छ। हिजो काङ्ग्रेस गोर्खाको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै थापाले सबै राजनैतिक दल एक नभई यस्ता खाली अतिक्रमणलाई परास्त गर्न नसक्ने बताउनुभयो। नेपाली सबै देशसँग समान ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध राख्न चाहेको महामन्त्री थापाको भनाइ छ। त्यस्तै थापाले गठबन्धनको नाममा देश 4-5 जना नेताको प्राइभेट क्लब जस्तो बनेको आरोप समेत लगाउनुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनाका लागि कङ्गोमा तैनात नर्सिङ दल गण शान्ति सेना 29औं डप्पामा कार्यरत प्युठ भूपजित राईको निधन भएको छ। खोटाङको फक्टाङ गाउँपालिका 8 घर भएका प्युठ राई ट्याक्टिकल अपरेसन बेस जिम्मामा कार्यरत रहँदा बिरामी हुनुभएको थियो। उहाँको बुनियामा रहेको अस्पतालमा उपचार क्रममा निधन भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। राईको शव स्वदेश ल्याउन आवश्यक समन्वय भइरहेको निर्देशनालयले जनाएको छ। डेङ्गु संक्रमणबाट ब्यास 4 शीतल चोकका 6 वर्षीय बालकको ज्यान गएको छ। डेङ्गु संक्रमणबाट उपचारत उहाँको हिजो गण्डकी मेडिकल कलेज पोखरामा मृत्यु भएको हो। उहाँ दमौली स्थित कन्काई ग्लोबल एकाडेमीमा अध्ययनरत हुनुहुन्थ्यो। उहाँको निधनपछि विद्यालयले शोक बिदा दिएको छ। यो सँगै ब्यास नगरपालिकामा डेङ्गुबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। करेन्ट लागेर बागलुङको गलकोट नगरपालिका 3 हटीमा एकजनाको ज्यान गएको छ। करेन्ट लागेर हटियामा रहेको गलकोट ग्रिल उद्योगमा कार्यरत सुर्खेतको गुरुवाकोट नगरपालिका 6 घर भई अहिले हटिया बस्दै आउनुभएका 44 वर्षीय प्रेमबहादुर विश्वकर्माको ज्यान गएको प्रहरीले जनाएको छ। हिजो दिउँसो उद्योगमा काम गर्ने क्रममा विश्वकर्मालाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका उहाँको स्थानीय इमर्जेन्सी पोलिक्लिनिकमा उपचारको क्रममा ज्यान गएको इलाका प्रहरी कार्यालय गलकोटले जनाएको छ। जापानको नायोगामा एक नेपाली विद्यार्थीको दुर्घटनामा परी निधन भएको छ। मृत्यु हुनुमा तनहुँ दमौलीका दीपक श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठको निधन भएको उहाँको जन्मदिनमै भएको छ। उहाँको निधन जन्मदिनमै भएको छ। अक्टोबर 12 जन्मदिन रहनुभएका श्रेष्ठ सोही दिन राति कामबाट फर्कने क्रममा नागोया विवाजीमा रहेको कोठामा जाने क्रममा ट्रकको ठक्करबाट मृत्यु भएको हो। स्कुटरबाट कोठा फर्कने क्रममा सडक पार गर्दा श्रेष्ठलाई ट्रकले ठक्कर दिएपछि उपचारका लागि अस्पताल लगे पनि राति 1 बजे निधन भएको थियो। समाचार अनुसार सेनमोन गाको अध्ययनरत 22 वर्षीय दीपकको शव प्रहरी नियन्त्रणमा रहेको र आवश्यक अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। गैर आवासीय नेपाली संघ एनआरएनले पोखराको महेन्द्रपुलमा बनाएको सार्वजनिक शौचालय महानगरलाई हस्तान्तरण गरेको छ। हिजो एक कार्यक्रमको आयोजना गरी एनआरएनले महानगरलाई शौचालय हस्तान्तरण गरेको हो। एनआरएनकी अध्यक्ष रविना थापाले शौचालयको चाबी महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई हस्तान्तरण गर्नुभयो। शौचालय उद्घाटन कार्यक्रममा मेयर आचार्यले व्यवस्थित सहरभित्र आवश्यक पूर्वाधार निर्माणका लागि संयुक्त प्रयासका रूपमा सार्वजनिक शौचालय निर्माण गरिएको बताउनुभयो। उहाँले पोखराको व्यस्त बजार महेन्द्रपुलमा निर्माण गरिएको अत्यावश्यक आधुनिक प्रविधि जडित सार्वजनिक शौचालयले सबैलाई राहत मिल्ने दावी गर्नुभयो। पोखरा घुम्न आउने पर्यटक तथा नागरिकको सेवाका लागि सार्वजनिक शौचालयका आवश्यकता महसुस गरी शौचालय बनाइएको बताउनुभयो। शौचालयबाट उत्पादन हुने बायोग्यासको समेत पूर्ण रूपमा सदुपयोग गरिने मेयर आचार्यको भनाइ छ। उहाँका अनुसार शौचालय अगाडि वाटर फाउन्टेन सहितको सुन्दर पार्क र फल्चा निर्माण हुनेछ। महिला पुरुष शौचालय, महिलाहरूका लागि सेनिटरी प्याडको भेन्डर मेसिन, स्तनपान कक्ष, सेन्सर सहितका बेसिन तथा धाराहरू जडान गरिएको छ। बायो डाइजेस्टर भने जडान गर्न बाँकी नै छ। यसमा एनआरएनले कुल लगानीको 60% र पोखरा महानगरपालिकाले 40% खर्च गरेको छ। शौचालय निर्माणका लागि एनआरएनले 60 लाख उपलब्ध गराएको छ भने पार्क निर्माणका लागि थप 20 लाख प्रदान गर्नेछ। बाँकी खर्चको व्यवस्थापन पोखरा महानगरपालिकाले गर्नेछ। शौचालय लाखे विल्डर्स नेपाल प्रणालीले निर्माणको जिम्मा पाएको थियो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ बिहान 5:25 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
बुवा ढोक गरे, घरतिर सबै सन्चै हुनुहुन्छ होला। मैले अलिअलि पैसा पठाइदिएको छु, घर चाहिँ चिटिक्कको बनाउनु है।
यतातिर सबै ठिक छ बाबु, घर बनाउनको लागि केही चिन्ता लिनै पर्दैन। दुलेगौडा बजारमा रिमाल हार्डवेयर सेन्टर छँदैछ, म त ढुक्क छु, तैँले पनि कुनै चिन्तै नलि।
यस क्षेत्रकै सबैभन्दा पुरानो र धेरैभन्दा धेरै ग्राहकको विश्वास जित्न सफल रिमाल हार्डवेयर सेन्टर।
नेपालका उत्कृष्ट ब्रान्डहरू जस्तै हुलासका रङ्गीन तथा सादा जस्ता पाटा, शिवम सिमेन्ट, एसियन पेन्ट्सका रङ रोगन, पञ्चकन्याका HDP pipe, Rajasthani marble, sanitary tiles, Indian ज्याकर कम्पनीका धारा लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामान चाहिएमा हामीलाई सम्झनुहोस्।
रिमाल हार्डवेयर, सम्पर्क 065 414 245, 065 414 345।
घरमा शुभ कार्य त आँटियो, ताजा तरकारी अनि फलफुल भने पोखराबाट नै अर्डर गर्नु पर्ला।
ल अचम्म छ भने हाम्रो यही दुलेगौडामा ताजा अनि सस्तो तरकारी पाउने ठाउँ चौधरी तरकारी पसल छँदैछ नि।
त्यति मात्रै हो र, त्यहाँ त मौसम अनुसारका फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छन् नि। अनि त्यहाँ मसला किन्दा निशुल्क पिस्ने व्यवस्था पनि छ।
हजुर, यहाँ सम्पूर्ण खालका ताजा तरकारी, फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छ। मसला खरिद गर्दा निशुल्क पिस्ने व्यवस्था पनि छ। सम्पर्क चौधरी तरकारी एन्ड किराना पसल, शुक्ला गण्डकी 4, दुलेगौडा। प्रोपाइटर रमानन्द चौधरी। फोन 065 414 298, मोबाइल 98 560 62 498।
होम डेलिभरीको व्यवस्था पनि छ।
हेलो दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु, भन घरतिर कस्तो छ?
सबै ठिक छ दाई। सुन्नुहोस् न, यसपालि हजुर आउँदा मलाई राम्रो मोबाइल ल्याइदिनु है। साथीहरूको कस्तो राम्रो राम्रो मोबाइल छ, आफ्नो भने त्यही पुरानो, त्यही पनि बिग्रेर घरि सुनिन्छ घरि सुनिन्न।
ल, यसले पनि कस्तो कुरा गर्छ, जब मोबाइल पनि यति टाढाबाट ल्याउनु पर्छ। दुलेगौडा बजारमा सुलभ मोबाइल पसल एन्ड इलेक्ट्रोनिक्स छँदैछ नि, बिग्रियो भने पनि त्यहीँ बनाइदिन्छन्, आएपछि सुलभमै किन्ने हो। यहाँ सम्पूर्ण ब्रान्डका मोबाइल पाइनुका साथै मोबाइल मर्मत, मोबाइल अनलक, गीत डाउनलोड गरिनुका साथै TV, fridge, washing machine, microwave, vacuum cleaner लगायत सम्पूर्ण इलेक्ट्रिक सामान उपलब्ध छ।
पुनश्च हामी कहाँ सामसुङ, नोकिया लगायत सबै कम्पनीका ओरिजिनल ब्याट्री पाइन्छ। Sulabh mobile accessories, proprietor Rajendra Paudel, Shanti Paudel. सम्पर्क 065 414 050, मोबाइल 98 463 23 811।
यसपालिको दशैंमा होन्डा प्रस्तुत गर्दैछ स्क्रैच कुपन, जहाँ तपाईले स्क्रैच गरी जित्न सक्नुहुनेछ दशैंमा 10 लाख। त्यति मात्र होइन, साथै चुज your scheme अन्तर्गत छान्नुहोस् 10,000 सम्मको थप स्क्रैच कार्ड अथवा 12,500 बराबरको 5 वर्ष एएमसी प्याकेज। रमाइलो गर्नुहोस् यो दशैंमा जितेर दशैंमा 10 लाख। बिग बाइक्समा 1 लाखसम्म डिस्काउन्ट र होन्डा इजी फाइनान्स सुविधा पनि। दशैंमा 10।
दुलेगौडाको लागि आधिकारिक विक्रेता Shukla Motors Honda showroom, Shukla Gandaki 4, Dulegaunda, Tanahun Sewa hospital भन्दा 200 मिटर माथि, पोखरा जाने बाटोमा। फोन 065 414 120, मोबाइल 98 560 055 38।
ओहो सर, नमस्कार नमस्कार, कता हो? हैरान नै देखिनुहुन्छ नि, किन हो?
हो त नि, नयाँ अफिस सेट गर्नुपर्ने। परिवारले rack, bed, sofa, dressing table भनेको छ। बजारको धेरै पसलका ठाउँमा गएँ, तर खोजे जस्तो सामान नै केही पाइएन। के गर्ने के गर्ने?
तपाईँले चिन्तै लिनु पर्दैन। तपाईँलाई थाहा छैन, न्यु रोडको पद्म नर्सिङ होमको अगाडि छतले भवन सिटिजन फर्निचरमा जानुस् न। तपाईँले भने जस्तो सम्पूर्ण सामानहरू सुपथ मूल्यमा एउटै छानामुनि पाइन्छ नि। मैले पनि मेरो घरका लागि त्यहीँबाटै लगेको हो। म त एकदमै खुसी छु।
ए हो, त्यसो भए त म पक्कै जान्छु र सामान पनि किनिहाल्छु।
हजुरले खोजेको जस्तै विभिन्न डिजाइनका तयारी सोफा सेट, पलङ, टी टेबल, कम्प्युटर टेबल, कुर्सी, डाइनिङ टेबल, दराज, टिभी तथा किचन र्याक, भित्ता तथा भुइँका टाइलका साथै युपिभिसी झ्याल ढोका र स्टिलका रेलिङहरू उपलब्ध गराइन्छ।
Citizen furniture trading private limited, new road, Padma nursing होमको अगाडि। फोन नम्बर 061 538 759, मोबाइल 98 473 54 172, 98 560 21 859 र 97 470 03 865।
के तपाईँ दुलेगौडा बजारभित्र आकर्षक जग्गा जमिन घर घडेरी खरिद बिक्री गर्ने सोच बनाउँदै हुनुहुन्छ? त्यसो भए सम्झनुहोस् फुलबाराही डेभलपर्स एन्ड इन्भेस्टमेन्ट कम्पनीलाई, जसले तपाईँको सोच पुरा गराइदिनेछ।
साथै हामी कहाँ डोजर, स्काभेटर, सेलर, ग्रेडर, कालोपत्रे पानी ट्याङ्की बिटमेन गर्न चाहिएमा पनि हामीलाई सम्झनुहोला।
Proprietor Phulbarahi developers and investment company. सम्पर्क मोबाइल नम्बर 9856062055, 9815121460, 9846105223।
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
शुभकामना बहुउद्देश्य सहकारी संस्था लिमिटेडको साधारण सभा सम्बन्धी अत्यन्तै जरुरी सूचना। आदरणीय शेयर सदस्य महानुभावज्यूहरू, यस श्री शुभकामना बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा यही मिति 2080 साल कार्तिक 2 गते बिहिबारका दिन क्याम्पस बस्ती सामुदायिक भवन बेलचौतारामा दिनको 11 बजेबाट हुन गइरहेको हुँदा सम्पूर्ण शेयर सदस्यलाई पत्रचार गरिसकेका छौँ। यदि पत्र प्राप्त गर्नुभएको छैन भने यसै सूचनालाई आधार मानेर अनिवार्य रूपमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। शुभकामना बहुउद्देश्य सहकारी संस्था लिमिटेड, शुक्ला गण्डकी 4, दुलेगौडा।
भर्ना खुल्यो।
सिटिभिटीबाट सम्बन्धन प्राप्त तनहु सेवा अस्पतालद्वारा सञ्चालित पश्चिमाञ्चल प्राविधिक शिक्षालयमा सिटिभिटीको प्रवेश परीक्षा पास गरी कट अफ लिस्टमा नाम रहेका विद्यार्थीका लागि सीमित सिटमा प्रमाणपत्र तह सामान्य चिकित्सा एचए ल्याब टेक्निसियन अध्ययनका लागि आह्वान गरिन्छ। आवेदन दिने अन्तिम मिति यही असोज 29 गते।
साथै पहिलो आउने 10 जनालाई 15% छुट।
थप जानकारीको लागि पश्चिमाञ्चल प्राविधिक शिक्षालय, शुक्ला गण्डकी 4, दुलेगौडा, तनहु। फोन 065 414 056, मोबाइल 98 560 63 412।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। शुक्लागण्डकी नगरपालिकाले आइतबार सुरु गरेको बजार अनुगमनमा यस क्षेत्रका झण्डै 260 पसल व्यावसायिक फर्ममा अनुगमन गरेको छ। हिजो वार्ड नम्बर 8, 9, 10 र 11 का पसलहरूमा अनुगमन गरिएको राजस्व शाखा प्रमुख रामचन्द्र सुवेदीले जानकारी दिनुभयो। अनुगमनका क्रममा तुलनात्मक रूपमा सबैभन्दा बढी म्याद गुज्रेका सामान बिक्री वितरण भएको, पसलमा मूल्य सूची टाँस्न गरिएको, कतिपय पसल बिना दर्ता नै सञ्चालनमा रहेको पाइएको सुवेदीले उल्लेख गर्नुभयो। बिना मापदण्ड र दर्ता बिना सञ्चालनमा रहेका पसल सञ्चालकलाई 3 दिनभित्र मापदण्डभित्र सञ्चालन र दर्ता गर्न निर्देशन दिएको सुवेदीले जानकारी दिनुभयो। अनुगमनका क्रममा उपभोग्य मिति सकिएका खाद्य वस्तु जफत गरिएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँको आयोजनामा हिजो दुलीगौडामा अपराध न्यूनीकरणका लागि स्थानीय सरकारसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा देवानी संहिता र फौजदारी अपराध, साइबर अपराध न्यूनीकरणमा सरकारवालाको भूमिका, नागरिक समाज र अभिभावकको दायित्व लगायतका विषयमा इलाका प्रहरी कार्यालय बेलसोत्राका प्रमुख प्रहरी निरीक्षक गणेश सुवेदीले सहजीकरण गर्नुभएको थियो। उहाँले प्रहरीले कानुन कार्यान्वयन गर्ने बताउँदै कानुनी पालनामा सबैको सहयोगको खाँचो रहेको बताउनुभयो। शुक्लागण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादीले पछिल्ला समयमा विभिन्न किसिमका आपराधिक घटना बढ्दै गइरहेको सन्दर्भमा सरकारवालालाई यस विषयमा सहजीकरण भएकोमा धन्यवाद दिनुभयो। नगर उपप्रमुख खुमबहादुर विकराजुको अध्यक्षतामा भएको कार्यक्रममा वडा अध्यक्षहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, सामाजिक संस्थाका प्रमुख तथा प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
पोखराको मणिपाल शिक्षण अस्पतालमा डाक्टरमाथि आक्रमण र तोडफोड प्रकरणमा पक्राउ परेका 2 जना कारागार चलान भएका छन् भने 7 जना धरौटीमा रिहा भएका छन्। अस्पताल तोडफोड भएका दिन गत असोज 8मा पक्राउ परेका विनय गुरुङ र असोज 12 गते पक्राउ परेका छावा भनिने सुशील कार्की पूर्वपक्षका लागि कारागार चलान भएको जनाइएको छ। पक्राउ परेका बाँकी 7 जना भने 1-1 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। न्यायाधीश ध्रुव कुमार पियाको इजलासले 2 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्ने र बाँकी 7 जनालाई धरौटीमा रिहा गर्न आदेश गरेको हो। धरौटीमा रिहा हुनेमा सञ्जय पीडित भनिने सुजित मुर्मी, अविनाश गुरुङ, अरुण गुरुङ, नितेश गुरुङ, प्रदीप गुरुङ, मनिष थापा र विजय गुरुङ रहेका छन्। असोज 8मा लमजुङबाट उपचारका लागि मणिपाल शिक्षण अस्पतालमा लगिएकी सुकमाया दुराको मृत्यु भएपछि तनाव उत्पन्न भएको थियो। मृतकका आफन्तले डाक्टरको लापरवाहीले मृत्यु भएको आरोप लगाउँदै विरोध प्रदर्शनका क्रममा डाक्टर अनिल शाहमाथि आक्रमण भएको थियो। मणिपालमा भएको तनावका क्रममा कमान्ड सम्हालेका तत्कालीन बैदाम प्रहरी प्रमुख डीएसपी वेदप्रकाश जोशी हेडक्वार्टर तानिनु भएको थियो भने आक्रोशित भिडलाई झनै उत्तेजित बनाउने अभिव्यक्ति दिएका प्रहरी निरीक्षक मदन श्रेष्ठ निलम्बनमै पर्नु भएको छ। डाक्टर कुटपिट तोडफोडमा संलग्न रहेको र भिडलाई उत्तेजित तथा आक्रामक बनाउन नेतृत्व लिएको भन्दै तरुण दलका केन्द्रीय सदस्य पशुपति भट्टराईसहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। पक्राउ पुर्जी जारी भएका भट्टराईसहित 10 जना अझै फरार नै रहेको र खोजी कार्य भइरहेको कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिनुभयो। प्रहरीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम मुद्दा दर्ता गराएको हो। आफन्त, प्रशासन र अस्पतालबीच पटक पटकको वार्तापछि मृत्यु भएको 8 दिनपछि 16 असोजमा सुकमायाको शव उठेको थियो। काङ्ग्रेसका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले काङ्ग्रेसलाई कमजोर बनाएर देशले हासिल गरेको उपलब्धि उल्ट्याउन खोजिएको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा काङ्ग्रेस जिल्ला पार्टीले हिजो आयोजना गरेको जिल्ला सम्मेलनमा बोल्दै उहाँले अहिलेसम्म प्राप्त उपलब्धिलाई उल्ट्याउनका लागि काङ्ग्रेसलाई कमजोर बनाउने प्रयासहरू भएको उल्लेख गर्नुभयो। संविधान, समावेशिता, समानुपातिक पद्धति, धर्म निरपेक्षता लगायतका धेरै विषय कसैलाई केही मन परेको छैन। मुख्यमन्त्री पाण्डेले भन्नुभयो, उपलब्धि उल्ट्याउन काङ्ग्रेसलाई कमजोर बनाउने तत्त्वहरू अहिले सलबलाएका छन्, उहाँले भन्नुभयो। एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, स्थानीय सेवामा कार्यरत सम्पूर्ण कर्मचारीको सेवाको पुनः सुरक्षा हुनुपर्ने लगायतका विभिन्न 20वटा मागसहित स्थानीय तहमा कार्यरत कर्मचारीहरू आन्दोलनमा छन्। सम्भव भएका कर्मचारीहरू काठमाडौँमा प्रत्यक्ष उपस्थित भएर दैनिक नाराबाजी सहितको आन्दोलनमा रहँदा काठमाडौँ जान नभ्याएका कर्मचारीहरूले सम्बन्धित स्थानीय तहमा नै आन्दोलन गरिएका छन्। कर्मचारीले पेनडाउनको घोषणा गरेर आफू कार्यरत स्थानीय तहको कार्यालयमा दैनिक रूपमा धरनामा बस्दा सेवाग्राहीलाई प्रवाह गरिने सेवा पनि प्रभावित भएको जनाइएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दा दक्षिणी गाजातर्फ जान थालेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा स्थलगत आक्रमण गर्ने भन्दै त्यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणी गाजामा जान निर्देशन दिएपछि स्थानीयहरू घर छाडेर भाग्न थालेका हुन्। उनीहरू बन्दोबस्तीका सामानसहित घर छाडेर हिँड्न थालेका छन्। इजरायलमा आक्रमण सुरु गरेको प्यालेस्टाइनी विद्रोही समूह हमासले भने इजरायलले मनोवैज्ञानिक युद्ध सुरु गरेको भन्दै घर छाडेर नजान उत्तरी गाजाका बासिन्दालाई भनेको छ। तर इजरायलले हमासले सर्वसाधारणलाई ढाल बनाइरहेको भन्दै तत्काल घर छाड्न भनेको हो। यी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोशी प्रदेश मुख्यमन्त्रीमा समर्थन गरेका सांसदको आज शनाखत गरिने, काङ्ग्रेसले शेखर कोइरालासँग छलफल गरेर मात्रै कोशी प्रदेश सरकारबारे निर्णय लिने। सुन तस्करी अभियोगमा राहुल महरालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश। देशको व्यापार घाटा कम गर्न उत्पादन वृद्धि गरी निर्यात बढाउन आवश्यक रहेको गृहमन्त्री श्रेष्ठको भनाई। दुलीगुणामा अपराध न्यूनीकरणका लागि स्थानीय सरकारवालासँग अन्तर्क्रिया। डेङ्गु संक्रमणबाट दमौलीका 6 वर्षीय बालकको मृत्यु। मणिपाल अस्पतालमा डाक्टर आक्रमण र तोडफोडमा संलग्नमा पक्राउ परेका 2 जना कारागार चलान। र इजरायली सेनाको निर्देशनपछि उत्तर गाजाका बासिन्दा घर छाडेर दक्षिण गाजातर्फ जान थाले। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 7 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि नेपाल डायरी सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
Shukla Gandaki FM 97.6।
ल, नातिको व्रतबन्धको दिन पनि जुर्यो, अब सरसामान किन्नतिर जुट्ने हो कि?
गाउँमा के छलफल हो? सबै एकै ठाउँमा हुनुहुन्छ त।
नातिको व्रतबन्ध गरेर उम्काइदिउ कि भनेर जुटेको।
मेरो छोराको बिहे पनि आँटियो, लत्ता कपडाको लागि बजारतिरै जाने तर्खर गर्दैछु।
ल त्यसो भए दुलेगौडाको भीमसेन मन्दिर नजिकै रहेको दुर्गा एम्पेक्स।